नेपालमा सन् 1983 ताका अर्थात् 35 वर्ष अघि औँलामा गन्न सकिने दन्त चिकित्सकहरू मात्रै थिए। सन् 2010 यता देशमा दन्त चिकित्सकहरूको संख्यामा वृद्धि हुँदै गएको हो। पहिले पहिले राजकीय र धनाढ्य परिवारको दन्त उपचारका लागि भारतबाट दन्त चिकित्सकहरू झिकाइने गरिन्थ्यो। तर आजकाल सामान्य र मध्यम स्तरका सर्वसाधारणहरूमा पनि दन्त चिकित्साको पहुँच र चेतनामा वृद्धि विकास हुँदै गएको छ।
होइन, त्यही भएर आज चाहिँ हामी निकाल्नेवाला छौँ उहाँको।
होपफुली चाँडै नै उहाँको अरूभन्दा राम्रो प्रोग्रेस, फास्ट प्रोग्रेस हुन्छ।
उहाँको चाहिँ अब ट्रिटमेन्ट हामीले कम्प्लिट गरिसकेका छौँ, टोक्नुहोस् त।
दाँत भर्ने ल आज, ननिकाल्ने है। सुतो सुतो नुनु गयो।
काभ्रे पलाञ्चोक जिल्लाको धुलिखेल अस्पतालमा पनि सन् 2010 को सेप्टेम्बरबाट सामान्य ट्रिटमेन्टको रूपमा दन्त उपचारको सुरुवात भएको सम्झन्छन् काठमाडौँ विश्वविद्यालय अन्तर्गत धुलिखेल अस्पतालका वरिष्ठ दन्त चिकित्सक दशरथ काफ्ले। सहरी भन्दा ग्रामीण भेगका नागरिकले दाँत सम्बन्धी उपचार पाउनुपर्ने उद्देश्यका साथ काभ्रेमा गुणस्तरीय उपचारको सुरुवात गरिएको उनले बताए। जर्मनीका दन्त चिकित्सकहरूको सहयोगमा धुलिखेल अस्पतालमा दन्त उपचार सुरु गरिएपछि त्यो बेला बिरामी आउँछन् कि आउँदैनन् भन्ने चिन्ताको विषय बनेको थियो। पहिलोचोटि दाँतको बिरामी आउँदा आफूलाई एकदमै खुसी लागेको डाक्टर काफ्ले स्मरण गर्छन्। अहिले सिन्धुपाल्चोक, सिन्धुली, रामेछाप, भक्तपुर र काठमाडौँदेखि दैनिक 40 देखि 50 बिरामी दन्त उपचारका लागि धुलिखेल आउने गरेको डाक्टर काफ्ले बताउँछन्।
2010मा चाहिँ जब म चाहिँ पढेर फर्केँ, यहाँ धुलिखेल हस्पिटलमा फर्केँ, त्यति बेला चाहिँ नेपालमा चाहिँ 10 जना चाहिँ तार बाँध्ने डाक्टरहरू हुनुहुन्थ्यो। त्योभन्दा पहिला पनि रोयल फ्यामिलीमा अथवा ठुल्ठुलो घरानाहरूमा चाहिँ तार बाँध्ने काम हुन्थ्यो। त्यसको लागि चाहिँ इन्डियाबाट, लखनऊबाट त्यहाँको तार बाँध्ने विशेषज्ञहरू आएर तार बाँध्नुहुन्थ्यो अरे। पहिलो बिरामी आउँदा चाहिँ एकदमै खुसी लागेको थियो, ल धुलिखेल जस्तो ठाउँमा हामीले अब एकदम बेसिक लेभलबाट स्टार्ट गर्दा पनि यहाँ पनि आउनुभयो भन्ने जस्तो लाग्यो।
नेपालमा दाँत तथा मुखको उपचार अमेरिका, अस्ट्रेलिया, इङ्ल्यान्ड लगायतका देशहरूमा भन्दा निकै सस्तो छ। कम शुल्कमा गुणस्तरीय सेवा उपलब्ध गराइरहेको धुलिखेल अस्पतालमा विदेशबाट समेत नेपालीहरू उपचारका लागि आउने गरेका छन्। अस्पतालले दाँत चेकअपको 250 देखि 300 रुपैयाँ, दाँत निकालेको 100 रुपैयाँ, शल्यक्रियाको 800 देखि 1500 र तार बानेको 25,000 देखि 28,000 रुपैयाँमा सेवा उपलब्ध गराइरहेको छ। जबकि अन्य स्वास्थ्य संस्थाहरूमा सोही सेवाको खर्च 1 लाख रुपैयाँ भन्दा माथि हुन्छ भने विदेशमा त यसको चौबर र पाँचौं गुणाले बढी खर्च लाग्छ। धुलिखेल अस्पतालले सन् 2015 देखि डेन्टल इम्प्लान्टको सुविधा पनि उपलब्ध गराइरहेको छ। सेवाग्राही मैत्री तथा बाल मैत्री उपचारका लागि अस्पतालमा सोही अनुरूपको वातावरण बनाइएको छ भने स्कुल अथवा कलेज पोसाकमा उपचार गर्न आएकाहरूलाई अझ प्राथमिकताका साथ सेवा उपलब्ध गराइरहेको अस्पतालले जनाएको छ। बिरामीको व्यक्तिगत समस्या तथा पृष्ठभूमिलाई ख्याल राखी अपनाइएको उपचार प्रणालीप्रति बिरामी तथा उनीहरूका आफन्त पनि खुसी देखिन्छन्। करिब 2 वर्षको अवधिमा लगभग 35,000मा आफ्नो तार बान्ने शल्यक्रियाको उपचार सफल भएको सेवाग्राही शर्मिला बन्जाडेले बताइन्। अन्य उपचार गराइरहेकाहरू पनि खुसी र सन्तुष्टै देखिन्छन्।
25,000 चाहिँ कस्ट, होइन 28,000 चाहिँ कस्ट अनि प्लस 3,000 गरेर 31,000 चाहिँ मेरो चाहिँ रिटेनरको थियो कि। जस्तो मेरो चाहिँ डाक्टर सुजाले हेर्नु भएको हो होइन, उहाँ चाहिँ एकदम मैले उहाँको ट्रिटमेन्ट चाहिँ एकदम सेटिस्फाइड छु होइन।
म आकृति पौडेल पेप्सी कोला बस्छु। यहाँ चाहिँ डक्टरहरूको टिम हुन्छ एउटा होइन, अनि उहाँहरूले प्लान गर्नुहुन्छ। अब धेरैजनाले सोचेर प्लान गर्नुहुन्छ नि त, not a single doctor, अनि सो अलिक इफेक्टिभ हुन्छ भनेर।
दाँतको उपचार सामान्य रूपमा लिने गरिए पनि यसले क्यान्सर जस्तो गम्भीर रोग समेत निम्त्याउन सक्ने स्वास्थ्य कर्मीहरू बताउँछन्। दाँत मुखको सौन्दर्यसँग पनि जोडिएका कारण जटिल प्रकृतिदेखि कस्मेटिकसम्मको उपचार हुने गरेको उनीहरूको भनाइ छ। विशेष गरी स्कुले बालबालिकामा चाउचाउ, चकलेट जस्ता जङ्क फुडका कारण दाँत सड्ने गरेको छ। यसमा उत्पन्न जीवाणुले 20 मिनेटमै अम्ल बनाउँछ र यसले दाँतको कडा भागलाई सडाउँदै लान्छ।
दुईटा रिजन पनि छ, एउटा त लाइफस्टाइल चेन्जेसहरू छ होइन, अर्को चाहिँ अब मान्छे अलिकति अवेरनेस पनि बढ्दै गएको छ। अवेरनेस, फाइनेन्सियल इन्डिपेन्डेन्स पनि भनौँ होइन, त्यसले गर्दाखेरि सो मेनली विस्तृत भन्दाखेरि सबभन्दा पहिले सपोज पेसेन्ट हामी कहाँ आउनुभयो एउटा प्रब्लम लिएर, मेरो दाँत बिग्रिएको छ, दाँत मिलेको छैन, अनि सबभन्दा फर्स्ट पार्ट चाहिँ हामी अब त्यसलाई इक्जामिन गर्छौँ, एनालाइज गर्छौँ, हिस्ट्री लिन्छौँ।
दाँत तथा मुख हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग हो, तर मुखभित्रको घाउ, खटिरा, रोग, फोहोर साथै सुर्तीजन्य पदार्थ र सुपारीजन्य पदार्थको सेवन लगातार वा लामो समयसम्म भएमा मुखको क्यान्सर हुन सक्छ। अन्य सामान्य व्यक्तिको तुलनामा श्वास प्रश्वास तथा मुटु सम्बन्धित रोग, वात ज्वरो, मधुमेह, हृदयघात र मस्तिष्कघात हुनेहरूमा मुख तथा गिजा सम्बन्धी समस्या हुने गर्दछ। दन्तहर्षा र पाइरिया जस्ता सामान्य रोगबाट संक्रमण भई पछि खाद्य नली र सास फेर्ने नली समेत थिचिने र मानिसको ज्यानै समेत जाने सम्भावना हुन्छ। यसर्थ कमसेकम वर्षमा एकचोटि वा नियमित रूपमा आफ्नो दाँत तथा मुखको चेक जाँच गरी आफ्नो स्वास्थ्यप्रति ख्याल राख्न सक्नुपर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, धुलिखेल, काभ्रे।